विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।
जापानमा नेपाली कामदारलाई रोजगारी दिने गरी समझदारी भएको छ। नेपाल र जापान सरकारबीच कामदार आपूर्तिबारे सहकार्यको समझदारी एमओसीमा सोमबार हस्ताक्षर भएको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टको उपस्थितिमा सोमबार मध्याह्न काठमाडौँको हिमालयन होटलमा एमओसीमा हस्ताक्षर भएको हो। एमओसीमा हस्ताक्षरपछि बोल्दै मन्त्री विष्टले जापान नेपाली श्रमिकका लागि आकर्षक र रुचिपूर्ण गन्तव्य भएको बताउनुभयो। उहाँले समझदारीका लागि तयार भएकोमा जापान सरकारलाई धन्यवाद ज्ञापन पनि गर्नुभयो। यो समझदारीपछि नेपालबाट जापानमा कामदार पठाउने प्रक्रियाको थालनी गर्ने बाटो खुलेको छ। यसका लागि जापान पठाउन श्रम मन्त्रालय अन्तर्गत छुट्टै इकाइ खडा हुने पनि बताइएको छ। कामदार आपूर्तिका लागि सरकारी स्तरबाटै संयन्त्र खडा गरेर जापानमा दुवै देश पठाउन रोजगारका लागि पठाउन दुवै देश सहमत भएका छन्। अब म्यानपावर व्यवसायी जापानमा कामदार पठाउने प्रक्रियाबाट अलग हुनेछन्। नेपाल र जापान सरकारले कोरियाको जस्तै छुट्टै संयन्त्र बनाएर कामदार छनौट गरी पठाउने व्यवस्था गर्नेछन्। दुवै पक्ष कामदार लैजाने विधि, प्रक्रिया, कामदारको सेवा, सुविधा, सुरक्षा लगायतका विषयमा टुङ्गोमा पुगेका हुन्। लागतको विषयमा भने समझदारीपछि दुई देश बीचको प्राविधिक संयन्त्रले टुङ्गो लगाउने जनाइएको छ। नेपालले जापानसँग कामदार आपूर्ति प्रक्रियामा म्यानपावर लगायतका बिचौलिया संयन्त्रलाई सहभागी नगराउन र शून्य लागतमै कामदार लैजाने व्यवस्था गर्न अनुरोध गरेको छ। अब अप्रिल महिनाबाटै कामदार लैजाने प्रक्रियाका लागि तयारी सुरु हुनेछ। समझदारी भएपछि भाषा परीक्षा र सिप परीक्षण, कामदार छनौट प्रक्रियाको पनि सुरु गरिनेछ। यसअघि जिटको मार्फत सीमित नेपाली कामदार जापान जान पाउने व्यवस्था रहेको थियो। अब भने जापान र नेपालमा नयाँ संयन्त्र र विधि तयार गरेर मात्रै श्रमिक आपूर्तिको व्यवस्था गर्नुपर्ने समझदारी भएको छ। कामदार सङ्कट गहिरिएपछि जापान सरकारले विदेशी कामदार भित्राउने नीति लिएको हो। नेपालसँगै चीन, Indonesia, Mongolia, Myanmar, Thailand, Philippine र भियतनामबाट कामदार लिने योजना बनाएको छ। पहिलो 5 वर्षमा 3,45,000 विदेशी कामदारलाई 14वटा औद्योगिक क्षेत्रमा काम गर्न अनुमति दिने जापान सरकारको योजना रहेको छ। ती क्षेत्रमा नर्सिङ केयर, निर्माण, होटल, कृषि, मत्स्यपालन लगायतका रहेका छन्। नेपालले नेपाली कामदारलाई रोजगारीका लागि जापान लैजान लबिङ गर्दै आइरहेको थियो। लामो समयदेखि खाडी र मलेसियाको वैकल्पिक गन्तव्य खोजिरहेको नेपाली कामदारका लागि जापान सुरक्षित र राम्रो कमाई गर्ने श्रम बजार हुने विश्वास लिएको छ। जापान लैजानु अघि दक्ष तथा अर्धदक्ष कामदारको जापानी भाषा र सिप परीक्षण हुनेछ। जापानी भाषा र सिप परीक्षामा उत्तीर्ण हुने नेपाली नै जापान जान पाउनेछन्। यो जानकारी धेरैभन्दा धेरै व्यक्तिहरूमा पुर्याउनका लागि सेयर गर्न नबिर्सनुहोला। साथै यी र यस्तै जापान र नेपालका विभिन्न रोचक सामग्रीहरूका लागि हाम्रो च्यानल सब्सक्राइब गरिहाल्नुहोला है।